ह्यान्डसम केटाहरू हो यहाँ। आमामामामामा, पुरा चस्मा सस्मा लाएर। के हो गीत चाहिँ अघिदेखि मैले केटी मान्छेहरूको लिसन लिसन लिसन, मैले अघिदेखि होइन दिदी बहिनीहरू अब हुन्छ नि बहिनीहरूलाई मात्रै एकदम माया गरी भनेर भाइहरू पुरा रिसाइरह होला हो। हो, भाइहरूको लागि त खतरा गीत छ नि त फेरि गाउँ। देशले रगत मागे मलाई बलि चढाउनु, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। यो मेरो बेस्ट गीत हो होइन। अब अर्को पनि ल। बनेको छ पहराले यो छाती मेरो, बगेको छ, हल्ला बढी भयो है फेरि, बगेको छ झरना रगतमा मेरो। Okay dialogue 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 dialogue, okay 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 ल लिसन। डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। अर्को my God, पुरा मलाई पनि राजेश हमाल बनाएर छ। हे मलाई आउँदैन, अब एउटा गीत गाइदिन्छु बरु, हो कि? अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गराउने। संसारमा आमा भन्दा ठुलो कोही पनि हुँदैन। ओके, कुन गीतमा नाच्ने आमा?
हामीले
मलाई कसरी चिन्नुभयो आमा?
मैले चिने।
मलाई चिन्नुहुन्छ आमा? हो आमा, म फेरि आउँछु।
फेरि घुम्नु यता भाइ।
ओम भने मैले, ओम। यति धेरै खुसी लागेको छ मलाई आज तपाईँहरू सबैजनालाई देख्न पाउँदा। कति धेरै दाजुभाइभन्दा दिदी बहिनीहरूको उपस्थिति धेरै रहेछ है। सायद विदेश जाने सिलसिला बढी छ, यहाँ पनि थुप्रै जानुभएको होला सायद है, मलाई I'm not sure हो। म सर्वप्रथम चाहिँ आयोजक कमिटी को को हुनुहुन्छ यहाँ आउनुहोस् त, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। को हुनुहुन्छ? हाम्रो हिरो हुनुहुन्छ उहाँ, यहाँ आउनुहोस् त हिरोजी। आयोजक कमिटीलाई म किन धन्यवाद दिन चाहँदैछु भने म उहाँहरूलाई चाहिँ इन्ट्रोडक्सन, तपाईँहरू तिनजना हो, उहाँहरू चाहिँ क्लबको अध्यक्षहरू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हिरो, उहाँ हेर्नु न क्या ह्यान्डसम हुनुहुन्छ है। हो, thank you so much तपाईँहरूलाई, उहाँलाई विशेष धन्यवाद। यस्तो राम्रो कार्यक्रम आयोजना गरेर यहाँ एउटा कुरा महोत्सव भन्ने बित्तिकै, thank you, महोत्सव भन्ने बित्तिकै नाचगान या चाहिँ मेला अथवा चाहिँ हामी जुन प्रकारको मनोरञ्जन लिन्छौँ त्यति मात्रै होइन, जस्तो कति कलाकारहरूलाई उहाँहरूले बोलाउनुहुन्छ, तपाईँहरूसँग एक प्रकारको साक्षात्कार हुन्छ, त्यसले अलिकति सोच्ने विषयमा पनि अलिकति इन्टरेक्ट हुँदाखेरि आफ्नो पनि क्षमताको अथवा आफ्नो सोचाइको विकास हुन्छ र त्यसरी पनि लिनुपर्छ महोत्सवलाई जस्तो लाग्छ। बस्नु न आमा, अहिले नाच्ने हो, बस्नु बस्नु बस्नु। महिला हिंसा सायद मैले अनुहारहरू हेर्दाखेरि यहाँ खासै महिला हिंसा हुन्छ जस्तो लाग्दैन, पुरै बरु पुरुषलाई यसो ड्याम ड्याम डुमडुम होला जस्तो लाग्यो। हो, मैले भनिरहनै पर्दैन, मेरो फिल्महरू हेर्नु भएको छ भने मेरो एउटै नारा हो, कसैसँग नडराउनु, कसैसँग नझुक्नु, आफ्नो अस्तित्वमा बाँच्ने भनेको आफ्नो परिचयमा बाँच्ने। ओके, र सबभन्दा ठुलो कुरा चाहिँ छोरीहरूले विशेष गरी प्लिज सपना देख्न सिक्नुहोस्।
जेसुकै सपना देख्नुहोस्, डाक्टर बन्ने देख्नुहोस्, हिरोइन बन्ने देख्नुहोस्, गायिका बन्ने देख्नुहोस्, गायक बन्ने देख्नुहोस्, नेता बन्ने देख्नुहोस्, जे मन लाग्छ त्यो सपना देखेर मात्रै मर्ने काम गरौँ के। सपना देख्यो भने त्यो सपनाले त्यो ठाउँमा 100% पुऱ्याउँछ। म पनि तपाईँहरू जस्तै त थिएँ नि, म पनि सानो उमेरमा नेपालको टप हिरोइन बन्छु भन्ने सपना देखेँ, कतिखेर भएँ मलाई थाहा पनि छैन अहिले। ओके, र सबै बहिनीहरूलाई, कति सानो सानो नानीहरू छ बहिनीहरू, विशेष गरी भाइहरू त त्यसै लड्दै पढ्दै काम गरि नै हाल्छन्। बहिनीहरूलाई म के भन्छु भने प्लिज आफ्नो पढाइ, आफ्नो क्षमता, आफ्नो सपना साकार पारेर मात्रै अर्को कुरा सोच्ने, जन्मिन पाएको छैन बिहा गरिहाल्ने हतार चाहिँ नगर्ने है, राम्रोसँग पढ्ने। होइन भाइहरू त खतरा हो अनि मैले भन्नै पर्दैन। र विशेष गरी पुरुषहरूलाई म के भन्छु भने प्लिज तपाईँहरूले पनि बहिनीहरूलाई या चाहिँ आफ्नो गर्लफ्रेन्डै छ भने पनि 20 वर्षभन्दा अगाडि बिहा गर्दिनँ भन्नुहोस् है। ल, यो चाहिँ मेरो प्लिज रिक्वेस्ट। किन थाहा छ, चाहे नेपालको कुनै पनि कुनामा कुनै पनि दिदी बहिनी होस्, तिनीहरू सबै मेरो आफ्नो बहिनी हो, मेरो मम्मीले नै पाएको हो। म जति पनि आमा हुनुहुन्छ, आमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कोखबाट हामी जन्मिएका छौँ, तर मलाई थाहा छैन हामीले यो देशको लागि, समाजको लागि कति परिवर्तन गर्न सक्यौँ, कति राम्रो काम गर्न सक्यौँ। मलाई लाग्छ यदि हामी राम्रो काम नगरी समाजलाई अझै चेतना या चाहिँ समृद्ध नबनाइकन मऱ्यौँ भने त्यो आमाको कोखले हामीलाई सराप्नेछ। त्यसकारण यो एङ्गलबाट पनि सोचौँ ल, ए म त छोरी मान्छे हो, कहाँ सोच्ने, यो त छोरा मान्छेको सोच्ने काम भनेर चाहिँ प्लिज नसोच्नु होला। एउटा केटा मान्छेले जे गर्न सक्छ नि, म पनि त्यही गर्न सक्छु। ल, केटासँग जस्तो कतिपय अवस्थामा अहिले पनि डर लाग्छ होला, हामीले यति धेरै बलात्कारका कुराहरू सुन्यौँ, निर्मला हत्यादेखि लिएर विभिन्न हत्याहरू भइरहेको छ, बलात्कारको कुराहरू भइरहेको छ। त्यहाँ सबभन्दा दोषी को लाग्छ तपाईँहरूलाई? हामी चाहिँ आत्मरक्षा गर्नलाई नसिक्ने, त्यो पनि सिक्नु पर्ला होइन? र तपाईँहरू समक्ष आउनु पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। मलाई त्यो हुन्छ नि एकदम धेरै खुसी भएर धेरै बोल्न पनि आइरहेको छैन मलाई होइन। तपाईँहरूको आशीर्वाद यति धेरै छ कि म त्यसको ऋण कहिले तिरौँ भनेर म दिनरात काम गरि नै रहेको छु। म एक दिन अवश्य पनि तपाईँहरूले दिएको मायालाई मैले एकदम तपाईँलाई चित्त बुझ्ने गरेर त्यो ऋण म अवश्य तिर्नेछु। निकट भविष्यमा तपाईँहरूलाई पनि एउटा गर्व लाग्ने छोरी बन्नेछु, यो देशकै छोरी बन्नेछु। त्यसको लागि तपाईँहरूको आशीर्वाद सधैँ चाहिन्छ र म सधैँभरि छोरीहरूको साथमा छु, बहिनीहरूको साथमा छु। प्लिज बी कन्फिडेन्ट, आत्मविश्वासका साथ अगाडि बढ्नुहोला। कोहीसँग पनि प्लिज नडराउनुहोस्, डर एउटै चिजसँग राख्नुहोस्, आफ्नो संस्कार, रीतिरिवाज र आफ्नो देश बाहेक अरू कोहीसँग डराउनु पर्दैन। Thank you so much. म तपाईँहरू समक्ष फेरि निकट भविष्यमा पनि आइ नै हाल्छु। I'm so excited कि कति धेरै कति रमाइलो लागिरहेको छ मलाई। र अब यहाँ एउटा गीत बजेर मलाई अघिदेखि आएदेखि आमाहरूलाई यहाँ बोलाउन मन लाग्छ। प्लिज आमा माथि आउनु न, एकजना दुईजना तिनजना ल्याइदिनु न प्लिज, उहाँलाई ल्याइदिनुहोस् त, उहाँलाई ल्याइदिनुहोस् त, आउनु। उहाँ पनि हुन्छ एकजना। संसारमा आमाभन्दा ठुलो कोही पनि हुँदैन। ओके, कुन गीतमा नाच्ने आमा?
हामीले बुढो ठेका त गद्य भए मन
मलाई कसरी चिन्नुभयो आमा?
मैले चिने।
मलाई चिन्नुहुन्छ आमा? हो, अब एउटा गीत लगाइदिने त म आमाहरूसँग नाच्छु। ए लोकगीत है, म फेरि आउँछु।
फेरि घुम्नु यता भाइ।
आमा। पनि हेर्नु।
मात्रै है। कस्तो ह्यान्डसम केटाहरू हो यहाँ, आमामामामामा पुरा चस्मा सस्मा लाएर के हो हजुर? ऊ त्यहाँ बस्नु। हस् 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 के हस् हस् हस्। एउटा गीत गाइदिउँ। एउटा गीत गाउनु त मन थियो तर नगाउँ होला है। तर मेरो गीतको चोइस एकदम फरक हुन्छ के, फरक हुन्छ, तर मेरो बेस्ट हो होइन। मेरो बेस्ट भएपछि तपाईँहरूको पनि बेस्ट हुनुपर्छ। यो गीत चाहिँ अघिदेखि मैले केटी मान्छेहरूको लिसन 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 मैले अघिदेखि होइन दिदी बहिनीहरू अब हुन्छ नि बहिनीहरूलाई मात्रै एकदम माया गरी भनेर भाइहरू पुरा रिसाइरह होला हो। भाइहरूको लागि त खतरा गीत छ नि त फेरि गाउँ। यो गीत चाहिँ सबै छोरीहरूलाई र भाइहरूलाई, औ सरी छोराहरूलाई डेडिकेटेड, ओके? ल यो गीत राम्रोसँग बुझ्नुपर्छ नि फेरि, त्यसपछि म क्वेसन गर्छु, ओके? देशले रगत मागे मलाई बलि चढाउनु, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। कस्तो छ? यो पनि मेरो बेस्ट हो होइन। अब अर्को ल, अनि अर्को चाहिँ नि रमाइलो, यो मेरो बेस्ट गीत हो होइन। अब अर्को पनि ल। बनेको छ पहराले यो छाती मेरो, बगेको छ, हल्ला बढी भयो है फेरि, बगेको छ झरना रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरी, म झुक्दैन झुक्ने नेपालको छोरी। छोरीहरू चाहिँ झुक्नु भएन ल, ओके, thank you. अब फिल्मको गीत है, फिल्मको गीत कुन भन त, कुन चाहिँ फिल्मको कुन त? अर्को okay dialogue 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 dialogue, okay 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 ल लिसन। डर, डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। यो वर्दी तेरो श्रीमतीको पेटीकोट होइन, जति बेला मन लाग्यो त्यति बेला खोल्ने। यो वर्दी यो देश र जनताको सुरक्षाको लागि दिएको, राज्यले दिएको अधिकार हो, होइन भाइ? अब अर्को डायलग, मलाई अर्को डायलग के बिर्सिन्छु कि डायलग चाहिँ मलाई। अर्को my God, पुरा मलाई पनि राजेश हमाल बनाएर छ हे, मलाई आउँदैन। अब एउटा गीत गाइदिन्छु बरु, हो कि? अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गराउने, सयौँ बाधा होलान् हजारौँ बहाना, मरेपछि कसको ठेगाना, यही जुनीमा मेरो भनन हुन्छ हुन्न आज भन न, अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गराउने। Thank you. म ओके, अब एकपल्ट लास्ट डान्स गर्ने ल। मसँग बहिनीहरू आऊ त, बहिनीहरू कतिजना आउन सक्छ आऊ।
6 जना बहिनीहरू आऊ। तिहारमा छ नि मेरो नयाँ मुभी आउँदैछ, सुन न, त्यो फिल्म हेरेर केटाहरू चाहिँ बेहोस हुनेवाला छ। र तपाईँहरूलाई सबैलाई तपाईँहरूकै लागि बनाइरहेको छु मैले त्यो मेरो नयाँ मुभी लक्ष्मी पूजामा आउँछ, वैशाखदेखि सुटिङ छ। त्यो चलचित्र तपाईँहरूले हेरिसकेपछि तपाईँहरूलाई दाजु हुनको गर्व हुनेछ, बुवा हुनुको गर्व हुनेछ, आमा बन्नुको गर्व हुनेछ र छोरी मान्छे भएर जन्मेकोमा पनि असाध्यै गर्व लाग्नेछ। त्यस्तो चलचित्र लिएर आउँदैछु, नबिर्सिनु ल।